नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बडा दशैं मनाउन काठमाडौँ बाहिर जानेको भिड, छतमा नचढ्न र गाडीमा नझुन्डिन प्रहरीद्वारा यात्रुलाई आग्रह। नयाँ पुस्ताको मनोभावना अनुसार चल्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। अहिलेको परिस्थितिमा पार्टीहरूसँग सहकार्य गरी अघि बढ्नुपर्नेमा जोड। मुलुकलाई पुनः संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने एमाले अध्यक्ष ओलीको उद्घोष। जेनजी घटनाको सत्य तथ्य छानबिन हुनुपर्नेमा माग। भारतको तामिलनाडु करूरको चुनावी र्यालीमा भागदौड हुँदा जनधनको क्षति, भागदौडमा परी 36 को मृत्यु, 50 घाइते। र टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नेपालको जित, नेपालद्वारा वेस्ट इन्डिज 19 रनले पराजित। अब समाचार विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्कने यात्रुको संख्यामा वृद्धि भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दैनिक रूपमा नागढुङ्गा, साङ्गा भन्ज्याङ, मुटखु र फर्पिङ हुँदै उपत्यका छोड्नेको संख्या दैनिक 50,000 जना भन्दा माथि रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यसपटक दशैंमा 20 लाख भन्दा बढी व्यक्तिहरूले उपत्यकाबाट बाहिर जाने अनुमान समेत महानगरीय ट्राफिक कार्यालयले गरेको छ। अघिल्लो वर्षमा दशैंका बेला उपत्यकाबाट बाहिर जानेको संख्यामा कम रहेको थियो भने यस वर्ष जेनजी आन्दोलनका कारण शैक्षिक संस्थाहरू छिटो बन्द भएका कारण काठमाडौँ उपत्यकाबाट दशैं मनाउन आफ्नो घर फर्कनेको संख्यामा वृद्धि भएको बताएको छ। दशैंमा घर जाने यात्रुलाई सहजीकरण गर्न ट्राफिक प्रहरीले गोंगोबु, चाबहिल, कोटेश्वर, कलंकी लगायत उपत्यकाका 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको बताएको छ। यातायात व्यवस्था कार्यालय यातायात व्यवसायी र ट्राफिक प्रहरीको समन्वयमा स्थापना गरिएका त्यस्ता कक्षबाट गन्तव्य स्थल जान गाडी नपाउने तथा विभिन्न कारणले अप्ठ्यारोमा परेका यात्रुलाई सहजीकरण गर्दै आएको ट्राफिक प्रहरीले जनाएको छ। गाडीको चाप र भीडभाडका कारण हुन सक्ने चोरी र पाकेटमार नियन्त्रण क्षमता भन्दा बढी यात्रु चढाउने गाडीलाई कारबाही गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको बताएको छ। महानगरीय ट्राफिक प्रहरी कार्यालयले दशैं मनाउन घर फर्कने यात्रुको बढी चाप लगायतको कारणले गाडी दुर्घटना हुन सक्ने भएकाले चालकले तीव्र गति वा मादक पदार्थ सेवन गरी गाडी चलाएमा खबर गर्न आग्रह गरेको छ। अहिले उपत्यका भित्रिने गाडीको तुलनामा बाहिर जाने गाडी र यात्रुको संख्या उल्लेख्य रूपमा वृद्धि भए पनि छतमा नचढ्न, गाडीमा नझुन्डिन समेत प्रहरीले सबै यात्रुलाई आग्रह गरेको छ। राजमार्गमा रहेको अवरोध हटेपछि यात्रा केही सहज बनेको समेत जनाएको छ। उपत्यका ट्राफिक प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार असोज 1 गते यता 4,10,994 जनाले उपत्यका छाडेको बताउनु भएको छ। यो अवधिमा 65,399 सवारी बाहिरिएको बताएको छ। उपत्यकाको कलंकी, बल्खु, जडीबुटी, जागती, चाबहिल, नयाँ बसपार्क, बालाजु, माछापोखरी लगायत स्थानमा घर फर्किने यात्रुको भिड बाक्लो रहेको जनाएको छ। विमानस्थलमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै टर्मिनलमा घर फर्किनेहरूको घुइँचो रहेको बताएको छ। सोमबार फुलपातीदेखि सरकारी कार्यालय, स्कुलसँगै अरू विभिन्न निकायमा समेत बिदा हुने भएकाले पेसा र व्यवसायमा संलग्न मानिस टीका थाप्न आफ्नो घर फर्किने क्रम अझै बढ्ने प्रहरीले जनाएको छ। आइतबारसम्म 7 लाख भन्दा बढी यात्रुहरूले काठमाडौँ उपत्यकाबाट बाहिरिएका उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ पुस्ताको मनोभावना बुझ्दै राष्ट्रिय एकताका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा जेनजी आन्दोलनका क्रममा भएका घटना पश्चात मुलुकमा उत्पन्न परिस्थितिका बारे आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नयाँ पुस्ताको मनोभावना र माग बुझेर त्यसलाई सम्बोधन गर्ने वातावरण बनाउँदै राष्ट्रिय एकताका साथ मुलुकलाई अघि बढाउनु पर्नेमा समेत जोड दिनुभएको छ। उहाँले अहिलेको परिस्थितिमा पार्टीहरूको बीचमा समन्वय र सहकार्य हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचारको नियन्त्रण र सुशासनको माग राखेर युवा पुस्ताले गरेको आन्दोलनमा भएको घटना शंकास्पद रहेको समेत बताउनु भएको छ। उहाँले नेपालको अस्थिरताले मित्र राष्ट्रहरूलाई समस्या पर्न सक्ने भएकाले शान्ति र स्थायित्वको लागि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ।
को निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला?
उहाँले राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउन सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्न समेत आह्वान गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न अस्पताल पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। शिक्षण अस्पताल र ट्रमा सेन्टरमा हिजो गएर घाइतेहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको हो। उहाँले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग जानकारी लिँदै उपचारमा कुनै कमी हुन नदिन आग्रह गर्नुभएको छ। सो क्रममा घाइतेहरूले आफूहरूले उठाएका माग मुद्दालाई पूरा गर्नका लागि सरकारलाई आग्रह समेत गरेको उहाँले बताउनु भएको छ। घाइतेहरूलाई आफ्नो शरीरको चिन्ता भन्दा पनि देशको चिन्ता देखिएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री सुशीला कार्कीले घोषणा गरेको कामलाई पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको समेत बताउनु भएको छ।
उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न, होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी।
जेनजी आन्दोलनका क्रममा 2000 भन्दा बढी घाइते भएका थिए। अझै पनि 50 भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीलाई नियमित महाधिवेशन मार्फत अघि बढाउने बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतले सो कुरा बताउनु भएको हो। उहाँले विशेष महाधिवेशन बोलाउनु पर्ने माग उचित नभएको भन्दै पार्टीलाई नियमित महाधिवेशन मार्फत अघि बढाउने बताउनु भएको छ। उहाँले महाधिवेशन लगायत पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा असोज 26 गते बस्ने पार्टीको केन्द्रीय कार्य समिति बैठकले आवश्यक निर्णय गर्ने समेत बताउनु भएको छ। उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले कंग्रेसका नेता कार्यकर्ता एक भएर अघि बढ्नुपर्ने समेत बताउनु भएको छ। उहाँले देश छाड्न राहदानी बनाएको भन्दै शेरबहादुर देउवामाथि भएको टीका टिप्पणीमा सत्यता नरहेको जिकिर गर्नुभएको छ।
यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर अहिले पासपोर्ट लिएर चाहिँ भाग्दै थियो भन्नेसम्म अनर्गल प्रचार गरियो। उहाँ कुनै चाहिँ अपराधी होइन, कुनै अपराध गरेका छैन। पासपोर्ट लिने हरेक नेपालीको हक छ र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ।
उहाँले दलहरूलाई निर्वाचनमा भाग लिन दिनौ भन्ने अधिकार कसैलाई नरहेको भन्दै निरङ्कुश शासनलाई सफल हुन नदिने स्पष्ट पार्नु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन हुनुपर्ने र सरकार पूर्वाग्रही भएर चल्न नहुने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई फेरि संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले हिजो भक्तपुरको गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकार संवैधानिक जनताको अभिमतको बाटोबाट नभई तोडफोड आगजनीको माध्यमबाट बनेको उल्लेख गर्दै मुलुकलाई फेरि संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने बताउनु भएको हो। अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुनेको भन्दै उहाँले हाहुको सरकारलाई देश जिम्मा लगाई दिएर विदेश भाग्ने कुरा सोच्न पनि नसकिने जिकिर गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनमा क्रममा शंकास्पद ढंगले गोली चलेको र तोडफोड आगजनीको घटना भएकाले सत्यतथ्य छानबिन हुनुपर्नेमा समेत जोड़ दिनुभएको छ। उहाँले जेनजी पुस्ताले उठाएको सुशासन र भ्रष्टाचारको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको समेत बताउनु भएको छ।
विदेश भाग्छौँ? के सोच्नु? फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ?
प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देश बनाउने पार्टी एमाले नै भएको दावी गर्दै हरेस नखान नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले देश जोगाउन राष्ट्रिय एकता आवश्यक रहेकाले एकताबद्ध भएर अघि बढ्न समेत सबैलाई आह्वान गर्नुभएको छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अब पार्टीको अध्यक्षको रूपमा नरहेको बताउनु भएको छ। माओवादीको केन्द्रीय समिति बैठक समापनपछि संचारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफू अब पार्टीको अध्यक्ष पदमा नरहेको र महाधिवेशन आयोजक समितिको संयोजक बनेको बताउनु भएको हो। उहाँले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गरिएको समेत बताउनु भएको छ।
अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
गत शुक्रबार बसेको माओवादी केन्द्रीय समिति बैठकले पदाधिकारी र केन्द्रीय समिति भंग गर्दै मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको समेत जनाएको छ। यसैगरी माओवादी केन्द्रका नेता लेखनाथ दाहालले अहिले राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता संकटमा रहेको बताउनु भएको छ। उहाँले यस्तो समयमा विवेकपूर्ण निर्णय लिनुपर्ने समेत बताउनु भएको छ।
सम्बन्धित हुन्छ। त्यहाँ विचारको हिसाबले सबभन्दा बढी कमरेड प्रचण्ड विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व हो, गणतन्त्र पिता हो। अहिलेसम्म यो मुलुकलाई ल्याउने सचेत पहल प्रचण्ड कमरेड प्रचण्डकै छ र आगामी दिनमा पनि उहाँले जिम्मेवार भएर थप भूमिका निर्वाह गर्ने। माओवादीको भूमिका मैले अघि नै भने संविधानको रक्षा, परिमार्जित संविधानको रक्षा, फेरि परिमार्जन आवश्यक महसुस गरेको छ, जेनजी पुस्ताले माग पनि गरेको छ।
उहाँले वर्तमान सरकारसँग तोकिएको समयभित्रै निर्वाचन हुनुपर्छ भन्ने माओवादीको माग रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेताहरूले काठमाडौँको माइतीघरमा सांकेतिक मौन प्रदर्शन गरेका छन्। जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाएको भन्दै उनीहरूले हिजो माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न माग गरेका छन्। आन्दोलनका क्रममा भएको दमन गर्नेहरूलाई तत्काल कानूनी दायरामा ल्याउन ढिलाइ भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। राप्रपा केन्द्रीय सदस्य खुशबु ओलीले क्रान्तिको भावना विपरीत अन्तरिम सरकार अघि बढ्न खोजेकाले ध्यानाकर्षण गराउन सांकेतिक मौन प्रदर्शन गरिएको बताउनु भएको छ।
विद्रोहको क्रममा कतिपय राजनीतिक दलका नेताका घरमा स्रोत नखुलेका अकुत धन दौलत र पैसाको थुप्रो भेटिँदा पनि क्रान्तिको जगमा बनेको नयाँ सरकार ती सार्वजनिक भएका प्रमाणका आधारमा नेताहरूलाई नियन्त्रणमा लिएर कानुनी छानबिन गर्न अग्रसर नहुनु शङ्कास्पद र रहस्यमय छ। यसर्थ हामी आम जनसमुदायलाई क्रान्तिको भावना विपरीत जान खोज्ने आजको अन्तरिम।
उहाँले प्रदर्शनमा सहभागीहरूले महँगो र विखण्डनकारी प्रदेश खारेजीको समेत माग राख्दै सो प्रदर्शन गरेको बताउनु भएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलको संयुक्त आयोजनामा चाडपर्व लक्षित सुरक्षा सचेतनाका लागि ट्राफिक वाक कार्यक्रम आयोजना गरेको छ। सड़क सुरक्षा हाम्रो प्रतिबद्धता भन्ने नारा सहित काठमाडौँको रानी पोखरीबाट रणुदेव भद्रकाली सिंहदरबार हुँदै रामशाह पथसम्म विभिन्न जनचेतनामूलक प्लेकार्ड प्रदर्शन गर्दै जनपद प्रहरी, ट्राफिक प्रहरी र महानगर प्रहरी बलले र्याली निकालेको थियो। र्याली प्रदर्शन पश्चात काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा औपचारिक कार्यक्रमको आयोजना गरिएको थियो। त्यसका लागि आजको कार्यक्रम लाभदायी हुने समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले शान्ति सुरक्षा कायम गर्नका लागि सम्पूर्ण ध्यान केन्द्रित गर्न निर्देशन दिनुभएको छ।
समाजका अग्रजहरूले त्यसतर्फहरू पनि कलम चलाउनुहुनेछ र सम्पूर्णलाई शिक्षित दीक्षित पनि गर्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। अब लेनको कुरा अनुशासित भई हिँड्दा लेन डिसिप्लिन, यो लेन सभ्यतापूर्ण व्यक्तिको लागि त्यो एउटा पर्खाल हो। त्यो लेन आफ्नो लेनमा चलाएर लेनमा धेरै लकपकाइकन चलाउँदाखेरि एउटा अनुशासित किसिमले चलाउने हुन्छ र अर्कोलाई डिस्टर्ब हुँदैन।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले अहिलेको परिस्थितिमा विभिन्न अभावसँग जुझ्दै ट्राफिक व्यवस्थापनमा खटिरहेको र सड़क प्रयोगकर्ताको सुरक्षित यात्राका लागि ट्राफिक प्रहरी प्रतिबद्ध रहेको बताउनु भएको छ।
विभिन्न किसिमका सन्देशमूलक एउटा सचेतना लिएर पाल्नुभएका वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। साथै यो अब प्रत्येक वर्ष चाडपर्वको बेलामा फेस्टिभ मुडमा मादक पदार्थ सेवन गरेर सवारी साधन
कार्यक्रममा जनपद प्रहरी, ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी बलका पदाधिकारी, उपत्यकाभित्रका सामुदायिक प्रहरी लगायत सहभागी भएको थियो। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलामा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र मृतक सबैको शनाखत भएको प्रहरीले जनाएको छ। रुकुम पश्चिमको बाफेकोट गाउँपालिकाबाट दाङको घोराई आउँदै गरेको लु 2 ख 6502 नम्बरको फोर्स गाडी आज सडकबाट 400 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा मृत्यु भएका मध्ये रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 5 बस्ने अन्दाजे 25 वर्षीय प्रकाश केसी लगायत 3 जनाकै शनाखत भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। अरू एक महिला र एक पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा बाफेकोट गाउँपालिका 5 का 47 वर्षीय खगेन्द्र केसी र 36 वर्षीय बिना केसी घाइते भएका छन्। उनीहरूको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको बताएको छ। घाइते दुवैलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा सामान्य उपचार पश्चात थप उपचारका लागि बाँकेको नेपालगञ्ज लगी उपचार भइरहेको बताएको छ। प्रहरी चौकी कपुरकोट सल्यानको चेकपोइन्टमा एन्ट्री गरेको विवरण अनुसार गाडीमा 3 पुरुष 2 महिला गरी जम्मा 5 जना सवार रहेको उल्लेख गरिएको छ। यसै गरी जय पृथ्वी राजमार्ग अन्तर्गत बैतडीको सुर्नया गाउँपालिका 7 भन्ज्याङमा इलेक्ट्रोनिक भ्यान दुर्घटना हुँदा 10 जना घाइते भएको बताएको छ। धनगढीबाट पुर्चौडी हाट जाँदै गरेको सु प प्र 02 001 ज 620 नम्बरको भ्यान दुर्घटनामा परेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभएको छ। 46औं विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना सम्पन्न गरिएको छ। सन् 1980 देखि संयुक्त राष्ट्र विश्व पर्यटन संगठन WTO September 27लाई विश्व पर्यटन दिवसका रूपमा मनाउँदै आएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजना र नेपाल पर्यटन बोर्डको समन्वयमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरी मनाएको छ। कार्यक्रममा सहभागीहरूले पर्यटनलाई दिगो विकासको आधार स्तम्भ बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले निजी क्षेत्रको सहकार्य बिना पर्यटन विकास सम्भव नभएको र मन्त्रालयले नीति र कानूनी अडचन फुकाउन तयार रहेको बताउनु भएको छ।
तिनै तहको सरकारहरूबीच, निजी क्षेत्रहरूबीच र विभिन्न मन्त्रालय निकायहरूसँगको समन्वयमा मन्त्रालयले ध्यान दिन्छ र हामीले त्यसमा काम गरिरहेको अवस्था छ। यो संहिताको कार्यान्वयन सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तह।
सोही कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपकराज जोशीले जेनजी आन्दोलन अघि दैनिक औसत 3300 पर्यटक आगमन हुने गरेकोमा आन्दोलनपछि 1600मा झरेको बताउनु भएको छ। उहाँले हरेक संकटमा सरकार र निजी क्षेत्र एक भएर पर्यटन पुनरुत्थानमा लागेको र नेपाल सुरक्षित र पर्यटन मैत्री गन्तव्य भएको सन्देश अन्तर्राष्ट्रिय समुदायमा गएको समेत बताउनु भएको छ।
सङ्ख्या थियो। यो घटनाको दौरानको हप्तामा त्यो घटेर 1600 जस्तो पुगेको छ, जुन चाहिँ नियरली 45+ पर्सेन्टले डाउन देखिन्छ। पछिल्लो हप्तामा, त्यसपछिको हप्तामा 2300 जस्तो छ भने अहिले पछिल्लो हप्तामा 2900 भिजिटर्स भएको छ। स्लोली फर्दर केही डिस्टर्बेन्सेसहरू।
विश्व पर्यटन दिवसको अवसरमा नेपाल पर्यटन बोर्डले पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान दिने संस्था र व्यक्तिहरूलाई सम्मानित समेत गरेको छ। अब अर्थ समाचार। नेपाल विद्युतीय प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युतीय सप्लाई लिएका उपभोक्ताहरूलाई बक्यौदा विद्युतीय महसुल 21 दिनभित्र भुक्तान गर्न निर्देशन दिएको छ। आज सूचना जारी गर्दै प्राधिकरणले सो निर्देशन दिएको हो। यसअघि पुनरावलोकनसँग सम्बन्धित भएका सम्पूर्ण काम कारबाहीहरू समेत खारेज गरिएको जनाएको छ। 21 दिने अर्थात् 2082 कार्तिक 17 गतेभित्र भुक्तानी गर्न प्राधिकरण सञ्चालक समितिको असोज 10 गते गरेको निर्णय अनुसार सो निर्देशन दिएको बताएको छ। मासिक किस्ताबन्दीमा रकम भुक्तानी गर्न इच्छुक उपभोक्ताहरूलाई बढीमा 28 महिनाको किस्ताबन्दीको सुविधा उपलब्ध गराइने समेत प्राधिकरणले जनाएको छ। तोकिएको समय सीमाभित्र बक्यौदा महसुल बुझाउन नआएमा नेपाल विद्युतीय प्राधिकरण विद्युतीय महसुल संकलन विनियमावली 2078 बमोजिम कारवाही गरिने समेत प्राधिकरणले चेतावनी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी राज्य तामिलनाडुको करूरमा अभिनेता हुँदै नेता बनेका विजय चन्द्रशेखरको चुनावी र्यालीमा भागदौड हुँदा 36 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सो भागदौडमा परी मृत्यु हुनेमा बाल बालिका र महिला बढी रहेको बीबीसी हिन्दीले जनाएको छ। विजयको राजनैतिक पार्टी तामिलग बेत्री कजगमको राज्यव्यापी यात्राको क्रममा आयोजित उक्त सभामा ठूलो भीड जम्मा भएको थियो। हजारौंको संख्यामा भीड जम्मा भएको स्थानमा भागदौड मच्चिँदा उक्त दुर्घटना भएको भारतीय प्रहरीको भनाइरहेको छ। विजय आगामी वर्षको सुरुवातमा हुने राज्य निर्वाचनको पूर्व तयारी स्वरूप प्रचारका क्रममा सो सभाको आयोजना गरिएको थियो। भारतका राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यपाल आरएन रवि र कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्के सहित विभिन्न नेताहरूले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको बताएको छ। मुख्यमन्त्री एमके स्टालिनले मृतकका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। साथै घटनाको छानबिनका लागि उच्च न्यायालयका पूर्व न्यायाधीश अरुणा जगदीशनको अध्यक्षतामा आयोग गठन गरिएको जनाएको छ। अब खेल समाचार। वेस्ट इन्डिज बीचको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल विजय भएको छ। नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै विजय भएको छ। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 9 विकेट गुमाएर 129 रन मात्रै बनाएको थियो भने वेस्ट इन्डिजका नवीन विदाइसीले 22, फेबियन एलेन र अमीर जाङ्गुले समान 19 रन बनाएका थिए। नेपालका कुशल भुर्तेलले 2 तथा दिपेन्द्र सिंह ऐरी, करण केसी, नन्दन यादव, ललित राजवंशी र रोहित पौडेलले समान 1 विकेट लिएका थिए। त्यसअघि संयुक्त अरब इमिरेट्स युएईको शारजामा टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 148 रन बनाएको थियो। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता समेत बनाएको छ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को पूर्ण सदस्य राष्ट्रसँग पहिलो पटक द्विपक्षीय श्रृङ्खला खेलेको हो। वेस्ट इन्डिज दुई पटकको टी20 विश्वकप विजेता टोली हो। नेपालले अहिलेसम्म आईसीसी को पूर्ण सदस्य राष्ट्रलाई टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा हराउन सकेको थिएन।
अखिल नेपाल फुटबल संघ एन्फाले गत वर्ष पहिरोका कारण ज्यान गुमाएका एन्फा सिस्नेरी फुटबल एकाडेमीका 6 खेलाड़ीप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। आज वार्षिक पुण्यतिथिमा एन्फा कम्प्लेक्समा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको हो। सभामा निधन भएका खेलाड़ीहरू सम्मिलित फोटोमा पुष्पाञ्जली अर्पण गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा अध्यक्ष पंकज विक्रम नेम्बाङले ज्यान गुमाउने खेलाड़ीहरूको स्मृतिमा मूर्ति बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको थियो।
असामयिक निधन भयो। हामी अत्यन्त दुखित हिजो पनि थियौँ, आज पनि उहाँहरूको सम्झनामा हामी अत्यन्तै दुखित छौँ र उहाँहरूको स्मृतिमा हामीले उहाँहरूको मूर्ति बनाएर राख्ने भन्ने कुराहरू अन्तिम अवस्थामा पुगेको छ।
2081 असोज 12 गते आएको भीषण बाढी र पहिरोका कारण मकवानपुर सिस्नेरीमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका 6 खेलाड़ीले ज्यान गुमाएका थिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैं मनाउन काठमाडौँ बाहिर जानेको भिड, छतमा नचढ्न र गाडीमा नझुन्डिन प्रहरीद्वारा यात्रुलाई आग्रह। नयाँ पुस्ताको मनोभावना अनुसार चल्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। अहिलेको परिस्थितिमा पार्टीहरूसँग सहकार्य गरी अघि बढ्नुपर्नेमा जोड। मुलुकलाई पुनः संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने एमाले अध्यक्ष ओलीको उद्घोष। जेनजी घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग। भारतको तामिलनाडु करूरको चुनावी र्यालीमा भागदौड हुँदा जनधनको क्षति। भागदौडमा परी 36 को मृत्यु, 50 घाइते। र टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नेपालको जित। नेपालद्वारा वेस्ट इन्डिज 19 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।